यातायात व्यवस्था विभागले तत्काल सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे पनि कारवाही नहुने स्पष्ट पारेको छ। चौतर्फी आलोचनापछि आज विभागले विज्ञप्ति जारी गर्दै उक्त प्लेट जडान अनिवार्य नगरिएको जानकारी दिएको हो। विभागले आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गई स्वतस्फूर्त ढंगले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न भने अनुरोध गरेको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा बसेको बैठकले 2081 असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार विभागले भदौ 3 गते सार्वजनिक सूचना जारी गरेपछि विभिन्न क्षेत्रबाट गुनासो र चासो व्यक्त भएको थियो। विभागले इम्बोस नम्बर प्लेटको गुणस्तर र डेटा सुरक्षाबारे फैलिएका हल्लाहरू गलत र भ्रामक भएको दावी गरेको छ। प्लेटको गुणस्तर तोकिए अनुसार नै सुनिश्चित गरिएको र सवारी साधनको सम्पूर्ण विवरण तथा तथ्याङ्क नेपालभित्रै यातायात व्यवस्था विभागको परिसरमा सुरक्षित रहने गरी सर्भरको व्यवस्थापन गरिएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इम्बोस प्लेटमा प्रयोग हुने अंग्रेजी भाषाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले 2076 मङ्सिर 27 गते नै सम्झौता अनुसार अंग्रेजी लिपि प्रयोगमा कुनै संवैधानिक र कानूनी त्रुटि नदेखिएको फैसला गरेको स्मरण गराइएको छ। विज्ञप्तिमा भनिएको छ, इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारवाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिन्छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गई स्वतस्फूर्त ढंगले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न अनुरोध गरिन्छ। विभागले प्रदेश कार्यालयहरूबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगिएको जनाएको छ। सरकारले सवारी साधनमा इम्बोस नम्बर प्लेट जडानलाई प्राथमिकता दिनुका पछाडि सवारी साधनको तथ्याङ्क नहुनु, चोरीको सवारी सञ्चालन, कर छली लगायत कारण रहेको स्पष्ट पारेको छ। देशमा सवारी साधनको यकिन तथ्याङ्क नहुँदा नीति निर्माणमा परेको असरलाई सम्बोधन गर्नेदेखि चोरी तथा कर छली नियन्त्रण गर्नु यसको मुख्य उद्देश्य हो। साथै यसले आम नागरिकलाई कर तिर्ने प्रक्रियालाई समेत सहज बनाउने अपेक्षा गरिएको छ। सवारी साधनको एकीकृत तथ्याङ्क संकलनका लागि इम्बोस नम्बर प्लेटको महत्वपूर्ण भूमिका रहने दावी छ। विभागका अनुसार हाल नेपालमा कुन प्रकारका कति सवारी साधन सञ्चालनमा छन् भन्ने बारे कुनै आधिकारिक र एकीकृत तथ्याङ्क छैन। हाल 65 लाख हाराहारी रहेको विभागले जनाएको छ। सरकारले निर्धारण गरेको इम्बोस नम्बर प्लेटको शुल्क महँगो भयो भनेर आलोचना भइरहेका बेला पुरानै शुल्कलाई निरन्तरता दिइएको छ। मोटरसाइकलमा साधारण नम्बर प्लेट लगाउँदा लाग्ने शुल्कभन्दा 3 गुणा भन्दा महँगो पर्न जान्छ। अन्य ठूला सवारीका लागि पनि साधारण प्लेटको तुलनामा चर्को शुल्क छ। विभाग भने अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य अनुसार खासै महँगो शुल्क नभएको दावी गर्छ। सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने निर्देशिका अनुसार दुई पाङ्ग्रे सवारीका लागि 2500 रुपैयाँ तोकिएको छ। तीन पाङ्ग्रेका लागि 2900 रुपैयाँ, चार पाङ्ग्रेका लागि 3200 रुपैयाँ र ठूला सवारीका लागि 3600 रुपैयाँ तोकिएको छ। सवारी साधनमा इम्बोस नम्बर जडानका लागि अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ। उक्त फारम भर्नका लागि यातायात व्यवस्था विभागको वेबसाइटमा गएर भर्न सकिन्छ। विवादित बनेको इम्बोस नम्बर प्लेटको नागरिक स्तरबाट बहिष्कार अभियान नै सुरु भएको छ। महँगो भएको र संविधान विपरीत अंग्रेजी भाषा प्रयोग भएको भन्दै यसलाई संगठित रूपमा बहिष्कार गर्न अभियान नै सुरु भएको हो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले पनि इम्बोस नम्बर प्लेट जडान नगर्न सार्वजनिक आह्वान गरेको छ। यातायात व्यवस्था विभागले आगामी असोजदेखि सवारीको दर्ता, नवीकरण र नामसारी गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्न सार्वजनिक सूचना जारी गरेकोमा महासंघले त्यसलाई कार्यान्वयन गर्न नसकिने जनाएको छ। पूर्वाधार बिनै सर्वसाधारणलाई इम्बोस नम्बर जडान गर्न दबाब दिएको भन्दै विरोध स्वरूप उसले यस्तो आह्वान गरेको हो। 3 भदौमा जारी विभागको सूचनामाथि सार्वजनिक आलोचना समेत भइरहेको छ। तत्काल अनिवार्य रूपमा इम्बोस नम्बर जडान गर्ने कुरा व्यवसायीको हित विपरीत भएको र व्यवहारिक पनि नभएको भन्दै त्यसप्रति गम्भीर हुन पनि महासंघले भनेको छ। जबरजस्ती प्लेट जडान गर्न खोजिए विरोध र दबावका गतिविधिप्रति स्वयं यातायात मन्त्रालय मातहतका निकाय नै जवाबदेही हुने चेतावनी महासंघको छ। उपभोक्ता अधिकारकर्मी, कानून व्यवसायी तथा आम नागरिकले पनि इम्बोस नम्बर प्लेट बहिष्कार गर्नुपर्ने बताएका छन्।